नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। आज हामी अहिलेको पछिल्लो राजनीतिक अवस्था, दलहरू फुट्ने क्रम अनि सत्ता गठबन्धनमा देखिएको पछिल्लो बेमेल लगायतलाई केन्द्रबिन्दुमा राखेर केन्द्रमा देखिएको राजनीतिले प्रदेश राजनीतिमा देखाएको हलचल र यसबाट सिर्जित नागरिकका गुनासाहरूलाई कसरी राजनीतिक दलहरूले व्यवस्थापन गर्नुपर्छ र गर्नु पर्थ्यो, यो विषयमा आज हामी मूलत संवाद गर्दैछौँ। अनि भर्खरै सकिएको उपनिर्वाचनले के सन्देश दिएको छ, योभन्दा अगाडि पहिचानवादी पक्षधरहरूको एक किसिमको एउटा असन्तुष्टिहरू देखा परिरहेको सन्दर्भमा पछिल्लो नतिजाले दिएको, उनीहरूलाई दिएको सन्देश सङ्केत के हुन सक्छ, यो विषय पनि जोड्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ कुनै बेला नेपाली कङ्ग्रेसको किल्ला भनेर चिनिएको ओखलढुङ्गामा कङ्ग्रेसको किल्ला भत्काउन सफल नेकपा एमालेका युवा नेता, जो संविधान सभा सदस्य पूर्व सांसद हुनुहुन्छ, यज्ञराज सुनुवार। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद श्रीकृष्ण।
तपाईँ अहिले संसदीय राजनीतिभन्दा पनि बढी पार्टीको सङ्गठन आन्तरिक राजनीतिमा बढी सक्रिय हुनुहुन्छ होला मेरो अनुमानमा। के के गर्दै हुनुहुन्छ?
स्वाभाविक हो, म पार्टी केन्द्रीय कमिटीको सदस्य, नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनको इन्चार्ज र कोशी प्रदेशमा 23वटा जनसङ्गठन हेर्ने जनसङ्गठन समन्वय संयन्त्रको संयोजक पनि छु। त्यस हिसाबले पार्टीका यी तमाम कार्यक्रमहरूमा चाहिँ सरिक हुने नै भएँ। त्यसका अतिरिक्त संविधान सभा पूर्व सांसदको हैसियतले निर्वाह गर्नुपर्ने जनसरोकारका विषय, विकास निर्माणका विषयहरू, सामाजिक कार्यक्रमहरूमा पनि सरिक भइरहेको अवस्था छ।
व्यस्तै हुनुहुन्छ। तपाईँलाई त हामीले इलाममा पनि, इलामको पार्टीको चुनावी अभियानमा पनि देखेका थियौँ होइन, त्यहाँसम्म पनि पुग्नुभयो। भनेपछि पार्टीका आन्तरिक गतिविधिहरूमा सक्रिय हुनुहुन्छ,
निश्चय नै नेकपा एमाले यसबीचमा श्रृङ्खलाबद्ध आफ्ना कामहरूलाई अगाडि बढाएका छु। केही समय अगाडि मिसन ग्रासरुट थियो, त्यति बेला म तेह्रथुम खटेको थिएँ। अहिले नयाँ जिम्मेवारी अनुसार केन्द्रीय कमिटीका सदस्यहरूको व्यापक जिम्मेवारी हेरफेर गरेको कारणले गर्दाखेरि राष्ट्रिय स्तरमा म भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनको इन्चार्ज र कोशी प्रदेशमा जनसङ्गठन समन्वय संयन्त्रको संयोजक भएको नाताले स्वाभाविक रूपमा कोशी प्रदेश अन्तर्गत इलामको निर्वाचन क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभाको निर्वाचन भएकोले त्यहाँ उपस्थित हुनुपर्ने, आफ्नो भूमिका निर्वाह गर्नुपर्ने भएकोले म उपस्थित भएँ।
त्यो स्वाभाविक पनि थियो हो। अनि अहिले पनि तपाईँ कुनै एउटा कार्यक्रममा पुगेर आए जस्तो लाग्छ मलाई, किनकि तपाईँको यो कोटमा जुन एउटा त्यो, अब मैले त यसको नाम जानेको पनि छुइनँ, म जान्न चाहन्छु यो के चिज हो?
हो, हजुर हजुर।
यो
यो चाहिँ म भर्खरै सुनुवार सेवा समाज जो साझा संस्था हो, त्यो राजनीतिक संस्थाभन्दा पनि एउटा सामाजिक संस्था हो, त्यसको 36औँ वार्षिक स्थापना दिवस थियो। त्यहाँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ र म लगायत कार्यक्रममा सरिक थियौँ। त्यहाँ सरिक भएर सोझै म यहाँ आउँदैछु।
त्यो चाहिँ त्यहाँ चाहिँ
यसको नाम चाहिँ गुब्लु, सुनुवारमा, सुनुवारी भाषामा, किराँतहरूको भाषामा गुब्लु फिरो भन्छ, गुब्लु फिरो।
गुब्लु फिरो
र त्यो चाहिँ शुभकामना, स्वागत स्वरूप जसरी ब्याज लाइन्छ त्यसै गरी लगाइदिएको हो।
ब्याज लगाए त्यस्तै नै बुझ्नु पर्यो।
अतिथिहरूलाई हार्दिक स्वागत गरिएको अवस्था।
यो चाहिँ सुनुवार समुदायको एउटा आफ्नो छुट्टै पहिचान हो।
किराँत सुनुवारहरूले चाहिँ आफ्ना खास खास कार्यक्रमहरूमा प्रयोग गर्छन्।
जसरी त्यो लिम्बू समुदाय दाजुभाइहरूले लगाउनुहुन्छ नि त्यो सिलाम
सागमा, सेलाम सागमा, सेलाम हो हजुर।
सादमा, त्यस्तै हो यो पनि, यसरी बुझ्नु पर्यो। ल ठिक छ। अब मैले कार्यक्रमको पृष्ठभूमिमा धेरै कुराहरू उक्काउन खोजेको छु, समय छोटो छ, तसर्थ कतै ढिला नगरिकन अहिले जसरी यो सत्ता केन्द्रित राजनीति अलि बढी हाबी भयो, दलहरू सत्ताभन्दा बाहिर केही पनि देखेनन्, नागरिकका समस्याहरू झन् बढ्दै गएका छन्, आर्थिक मन्दी, आर्थिक सङ्कट, यी तमाम कुराहरूले गाँजिरहँदाखेरि पनि केन्द्रमा भने कसैको पार्टी फुटाइदिने, कसैको पार्टी उ गरिदिने, सत्तालाई जोगाउन मात्रै गतिविधिहरू भइराखेका छन् भन्ने हिसाबले जसरी अहिले पछिल्लो यो जसपाको फुट पछाडि यस्ता किसिमका विश्लेषण भइरहँदाखेरि त्यो जसपा फुटाउने अभियानमा पनि प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष बढी जिम्मेवार हुनुहुन्छ।
एकदम
सो पार्टीका अध्यक्ष चाहिँ अमेरिकामा रहेका बेलामा एमाले र चाहिँ प्रधानमन्त्रीले पार्टी फुटाइदिए भन्ने किसिमका आरोपहरू आइरहेका छन्। यस्तै यस्तै गर्नुपर्ने हो।
यो चाहिँ पहिलो कुरा त जे देशमा भइरहेको छ त्यो दुर्भाग्य नै मान्नुपर्दछ। तर एउटा सच्चाइ कुरा के हो भने एउटा भनाइ छ नि, आफू नाच्न नजान्ने आँगन टेढो देख्ने, त्यो कुरा चाहिँ ठिक होइन।
अथवा आफ्नो थैलीको मुख
हरेक पार्टीको नेतृत्वले आफ्नो पार्टीलाई कसरी इन्ट्याक्ट राख्ने, कसरी एकीकृत रूपमा राख्ने भन्ने कुरा चाहिँ त्यही पार्टी सदस्यहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। कुनै पनि वस्तुको विकास र विनाशमा कहिले पनि बाह्य पक्ष बढी प्रधान हुँदैन, त्यो आन्तरिक पक्ष नै प्रधान हुन्छ। त्यस हिसाबले जसपामा के भयो, भोलि अर्को दलमा के हुन्छ भन्ने कुरा त्यो दलको विधान, त्यो दलको नीति, त्यो दलको नेतृत्वको क्रियाकलापमा नै भर पर्ने हुने हुन्छ। जहाँसम्म तपाईँले भनेको राष्ट्रिय राजनीतिको कुरा र जनतामा रहेको निराशा कुण्ठाको कुरा, नेकपा एमाले यसमा एज ए नेकपा एमालेको केन्द्रीय सदस्यको हिसाबले भन्नुहुन्छ भने मैले भन्ने कुरा के हो भने नेकपा एमालेलाई जुन जनादेश प्राप्त भयो त्यो जनादेशका आधारमा नेकपा एमाले 5 वर्षसम्म ढुक्क प्रतिपक्षको मानसिकता साथ राजनीतिमा चाहिँ अगाडि बढिरहेको कुरा यहाँहरू जस्ता पत्रकारलाई थाहा नै छ। तर बिचमा जुन ढङ्गले त्यहाँ सत्ता, तत्कालीन सत्ता गठबन्धनभित्र खास गरी निर्वाचनमा गठबन्धनमा गएका दलहरूको बिचमा जुन खालको वैमनस्यता, प्रतिस्पर्धा वा आन्तरिक अविश्वास पैदा भयो, त्यसले जनतामा व्यापक निराशा दियो। यहाँलाई सबैलाई थाहा छ, नितान्त संसारमा कुनै पनि प्रतिपक्षको विरुद्ध सत्ता पक्षहरूको गठबन्धन हुँदैन। 2079 साल मङ्सिर महिना भएको निर्वाचनको परिस्थितिलाई हेर्नुभयो भने नेकपा एमाले प्रमुख प्रतिपक्ष थियो, तर प्रमुख प्रतिपक्षको विरुद्ध सारा सत्ता पक्षहरूले गठबन्धन गरेर निर्वाचन लड्नुभयो। अलिकति झिनो मतका साथ गठबन्धनको बहुमत आउने परिस्थिति बन्यो। तर त्यो गठबन्धन राजनीतिक थिएन है, त्यो प्राकृतिक होइन है भनेर हामीले जे जनता बिचमा भनेका थियौँ त्यो निर्वाचन सकिएको 2-4 महिनामै देखा पर्यो। 2-4 महिना होइन, 2-4 हप्तामै देखा पर्यो।
त्यो त
र चाहिँ निर्वाचनमा गएको
तपाईँहरूले नै त उहाँलाई प्रधानमन्त्री बनाइदिनु भयो। हुन्छ, तपाईँले अहिले भर्खरै भन्नुभयो हामीले जनादेश चाहिँ प्रतिपक्षीको पायौँ, तर यो सरकार बन्ने बेलामा त तपाईँहरूकै भूमिका थियो, सत्तापक्ष त तपाईँहरूले बन्नु भएको थियो।
होइन होइन होइन, त्योभन्दा अगाडिको कुरा निर्वाचनको बेला उहाँहरूको गठबन्धन थियो। नेकपा एमाले प्रष्ट भनेको थियो, जनताले जहाँ राख्छन् नेकपा एमाले त्यहीँ बस्न तयार छ।
तर तपाईँहरूलाई त्यो पर्खिन गाह्रो भयो।
होइन, तपाईँले देख्नुभयो नि,
यो कङ्ग्रेस सहितको गठबन्धन जुन चुनावी गठबन्धन थियो, त्यो चुनावी गठबन्धन नेकपा एमालेका कारणले सकिएको हो।
यसमा तपाईँले भनेको ठ्याक्कै कुरा चाहिँ त्यति बेला खास गरी शेरबहादुर देउवा प्रधानमन्त्री हुने कि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुने पहिलो लटमा भन्ने उहाँहरूको बिचको विवादको कारणले न माओवादीले, तत्कालीन माओवादीले पुष्पकमल दाहाल प्रचण्डले चाहिँ भन्नुभयो यो काङ्ग्रेस भरपर्दो शक्ति रहेनछ भन्ने अर्थमा स्वाभाविक रूपमा कसैले हात मिलाउन आउँदा म हात मिलाउँदिनँ, कोही मिल्न आउँदा म मिल्दिनँ भन्नु त नैतिकताले दिएन नि त।
कहाँ थापिदिनु? ल ठिक छ, ल ठिक छ, त्यतातर्फ नजाउँ। अहिलेको परिस्थितिमा जसरी दलहरू फुट्ने देखिएको छ, यसले यो संसदीय व्यवस्था जुन हामीले अवलम्बन गरेका छौँ, जुन लोकतन्त्रको हामी कुरा गर्छौँ, जुन समाजवादको त यहाँहरू त व्याख्या गर्नुहुन्छ, झन् घन्टौँसम्म गर्नुहुन्छ, यो तरिकाले, यो व्यवहारले, यो चरित्रले चाहिँ हामी त्यो तपाईँहरूले भने जस्तो ठाउँमा पुग्छौँ त?
हाम्रो राजनीति देशका लागि हुनुपर्दछ, हाम्रो राजनीति मुलुक निर्माणका लागि हुनुपर्दछ। हाम्रो राजनीति संविधानमा हामीले अब राजनीतिक क्रान्तिको चरण समाप्त भयो, अबको यात्रा समृद्धिको, आर्थिक क्रान्तिको, त्यस कारणले अबको राजनीतिक विकासलाई अब हामी खास गरिकन समृद्धि तर्फको यात्रा अगाडि बढाउँदै समाजवादतर्फ जानुपर्छ भनेर संविधानमा यी मुख्य राजनीतिक शक्तिहरू सबै सहमत भएर लेखिएको विषय हो र सबैको राष्ट्रिय अठोट हो एक प्रकारको हो, त्यो दिशामा केन्द्रित गर्नुपर्ने कुरा हो। तर यसबीचमा खास गरिकन सत्ता गठबन्धन जुन निर्वाचन पछि बिचमा विविध कारणले फेरि चाहिँ नि एमालेसँगको पनि सहकार्य टुटेर जब नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र लगायतको राजनीतिक दलहरूको बिचमा सत्ता गठबन्धन भयो, त्यो अवधिमा नेपालको राजनीति उकुस मुकुस भयो, यहाँलाई थाहा नै छ, यहाँ उकुस मुकुस भयो।
यहाँहरूले निकास दिनुभयो।
त्यसो भइसकेपछि यो वास्तवमा एमाले भने जस्तै, जनताले भने जस्तै यो प्राकृतिक रहेनछ, यो सैद्धान्तिक रहेनछ, यो राजनीतिक रहेनछ। त्यस कारणले प्रधानमन्त्रीलाई अप्ठ्यारो लाग्यो, सहज महसुस भएन। एकदम चाहिँ हरेक सुशासनको दृष्टिकोणले, विकासलाई गति दिने दृष्टिकोणले पनि समस्या रहिसकेपछि उहाँले बिचमा फेरि सहयात्रा अन्त्य गर्नुभयो र नेकपा एमाले सँगको सहयात्रालाई उहाँले रोज्नुभयो।
भनेपछि अहिले
एमाले के चाहन्छ? हाम्रो राजनीतिले देशमा जनतामा आशा जगाओस्, निराशा हटाओस्, छिटो विकासका कामहरूलाई तीव्र गतिमा अगाडि बढाउन सकियोस्।
भनेपछि प्रचण्ड नेतृत्व, प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा यी तमाम कुराहरू चाहिँ समाधान हुने भन्ने तपाईँहरूको बुझाइरह्यो।
यसबाट यसो नि अस्थिरता नेपाली राजनीतिको विशेषता बन्यो र त्यो अस्थिरताले देशको विकासमा चाहिँ अगाडि बढाउनका लागि जुन गतिमा अगाडि बढाउनु पर्ने हो त्यो कुराले चाहिँ अस्थिरताका कारण चाहिँ समस्या पैदा भयो भनेपछि एमाले अस्थिरता पैदा गर्नेतर्फ होइन, स्थिरता र निराशा होइन, आशातर्फ अगाडि बढाउनका लागि प्रधानमन्त्रीले भन्नुभयो म यी कुराहरूलाई गरेर अगाडि बढाउन तयार छु। त्यस कारणले सुशासनको पाटोमा कुनै पक्षधरता हुँदैन, राजनीतिक विषयमा चाहिँ नि खास गरिकन आस्थाका आधारमा, विचारका आधारमा वा प्रतिशोधका आधारमा कामहरू अगाडि बढाइँदैन। अब सुशासन कायम गर्ने हो, विकासलाई गति दिने हो र खास गरी सन्तुलित विदेश नीतिका आधारमा अगाडि बढ्ने कुरा लगायतका विषयहरूमा प्रतिबद्धता व्यक्त गरिसकेपछि स्वाभाविक रूपमा प्रधानमन्त्रीलाई विश्वासको मत दिनु नेकपा एमाले उपयुक्त ठहर गर्यो। र
यहाँहरूले यो सबै परिदृश्यलाई, यो सन्दर्भलाई उपयुक्त ठानिरहँदाखेरि जुन हिसाबले हामीले सङ्घीयता ल्याएका थियौँ, सङ्घीयताको मर्म, सङ्घीयतामा प्रदेश सरकारहरूलाई दिने अधिकार, अब केन्द्रमा अलिकति राजनीतिक उथलपुथल हुने बित्तिकै प्रदेशका सरकारहरू चाहिँ तासको घर ढले जस्तो गर्ल्याम गुर्लुमै ढलिदिनु पर्ने। अब अहिले गण्डकी र कोशी प्रदेशमा किचलो देखिएको छ, अब भोलि मधेस प्रदेशमा देखिनेवाला छ। यो हिसाबले हेर्दाखेरि त खै अस्थिरता, स्थिरता त यहाँहरूले कदमले त झन् अस्थिरतर्फ निम्ताइराखेको छ। सुदूरपश्चिममा मुख्यमन्त्रीले विश्वासको मत लिन सकिराखेका छैनन्। यो हिसाबले हेर्दाखेरि हामीले गरिरहेको यो जुन सङ्घीयताको अभ्यास छ, सङ्घीयतालाई हामीले नबुझेको हौँ कि अथवा धेरै बुझेर चाहिँ यो भइरहेको छ, के भएर चाहिँ यो प्रदेश सरकारहरूले आफ्नो तरिकाले काम गर्न सकिरहेका छैनन्,
तपाईँले प्रदेश सरकारको कुरा गर्नुभयो, केन्द्र सरकारमै 6-6 महिना वर्ष वर्ष दिनमा प्रधानमन्त्रीले विश्वासको मतका लागि संसदमा जानुपर्ने जुन परिस्थिति छ यो आफैमा दुःखद पाटो हो।
विश्वासको मत लिनु परिरहेछ।
यस कुराको सन्दर्भमा अगाडि नै मैले भने अलिकति फेरि 79 साल मङ्सिरमा पुग्नु परिहाल्छ। यो वास्तवमा यो जुन प्रकारको गठबन्धन बनिरहेको छ, प्रमुख प्रतिपक्षका विरुद्धमा सत्ता पक्षको गठबन्धन छ, यो राजनीतिक हिसाबले पनि, राष्ट्रिय हितको हिसाबले पनि, यो प्राकृतिक हिसाबले पनि, सैद्धान्तिक वैचारिक हिसाबले पनि यो ठिक छैन थिएन है भन्ने कुरा आज यसबिचमा भएका गतिविधिहरूले, घटनाक्रमहरूले एमालेको त्यति बेलाको भनाइलाई यो के भनेको एमाले भने जस्तो लागेको थियो। तर एमालेको त्यो 79 साल मङ्सिर महिना ताका जुन विचारहरू दियो त्यो प्रमाणित भइरहेको छ, व्यवहारद्वारा त्यो प्रमाणित भइरहेको छ। जहाँसम्म यो पाटो नै एउटा वास्तवमा चाहिँ नि विडम्बनापूर्ण परिस्थिति हो। अब यसका लागि चाहे केन्द्रमा होस् चाहे प्रदेशमा होस्, नेपालको सन्दर्भमा धेरै राजनीतिक दलहरू नेपाली जनताको चाहना होइन। दल दुईटा होस् तिनटा होस्, तर राष्ट्रिय शक्तिको रूपमा ती दलहरू जनताका बिचमा चाहिँ दरो हुन्, लोकप्रिय हुन्। हो नेकपा यो यस बिचमा नेकपा एमाले यही कुरालाई दृष्टिगत गर्दै आजैदेखि जनताको बिचमा भनिरहेको छ, नेपाली जनताको बिचमा आग्रह गरिरहेको छ, अब धेरैवटा राजनीतिक दल नेपालीहरूले चाहेका होइनन्, नेपालको चाहना होइन, बलियो दुई तिनवटा राजनीतिक दल भए, अझ दुईटा राजनीतिक दल भए त्यो राम्रो हुन्छ, त्यसले स्थिरता दिन्छ भन्ने कुरा म जोड्न चाहन्छु। जहाँसम्म तपाईँले प्रदेशको कुरा हो, स्वाभाविक रूपमा एउटा बहस चलिरहेको छ, छलफल चलिरहेको छ। एउटा त निर्वाचन प्रणालीको बारेमा होइन, निर्वाचन प्रणाली अन्तर्गत यो वास्तवमा सबै प्रतिनिधि सभा चाहिँ सबै प्रत्यक्ष निर्वाचित भइदिए स्थिरता हुन्थ्यो कि बरु समानुपातिकलाई लगेर राष्ट्रिय सभामा त्यसलाई सिट अलिकति बढाएर पूर्ण समानुपातिक र सबै भाषाभाषी जात जातिको प्रतिनिधित्व हुने त्यो खालको चाहिँ अलिकति दिग्गज, खास गरिकन चाहिँ नि विद्वान र राष्ट्रिय आवश्यकताका मान्छेहरूको चाहिँ नि उपस्थितिले त्यो राष्ट्रिय सभाको गरिमामय बढाउने ढङ्गको चाहिँ नि संरचना बनाएर संविधान संशोधन गर्ने त्यो कोणबाट जानुपर्छ कि भन्ने कोणबाट पनि आएका छन्। खास गरी चाहिँ निर्वाचन प्रणालीका बारेमा पनि छलफल चलिरहेको छ।
जुन यहाँले भन्नुभयो नि धेरै धेरै दलहरू नागरिकको चाहना होइन भन्ने कुरालाई पनि त यो निर्वाचन प्रणालीले चाहिँ सपोर्ट गरिरहेका छैन। यो निर्वाचन प्रणाली हुन्जेल त 15-20 वटा दल त सधैँ आइराख्ने भए।
यसको अर्को कुरा तपाईँले भने जस्तो प्रदेश तहमा केन्द्रको सरकार डगमग हुनसाथ प्रदेशका छाया पर्ने यो खालको कुराहरूको सन्दर्भमा पनि अलिकति प्रदेश सरकारले जुन स्तरबाट आफूलाई आत्मनिर्भर बनाउनु पर्ने थियो, होइन, योजना दिनुपर्ने थियो, केन्द्र आश्रित प्रदेश सरकारहरू बनिरहेका छन् र यसले सिङ्गो सिस्टमको बारेमा जनताको बिचमा छलफल चलिरहेको छ।
के का लागि?
वास्तवमा एउटा सच्चाइ कुरा चाहिँ के हो भने हिजो केन्द्रमा केन्द्रीकृत रूपमा सम्पूर्ण अधिकार सिंहदरबारमा थियो। 1 लाखको योजना लिन सिंहदरबारमा आउनु पर्थ्यो।
यहीँ आउनु पर्यो,
त्यसबाट आजित भएका नेपाली जनताले यो सिंहदरबारको चाहिँ अधिकारबाट समग्र क्षेत्रको विकास हुन्न भन्ने अर्थमा वास्तवमा एउटा चाहिँ छलफल बहस चल्यो। चल्दै जाँदा संहितामा हामी पुग्यौँ। संहितामा पुगिसकेपछि तर अहिले जुन स्थानीय तहमा जुन प्रकारको अधिकार छ, प्रदेश र स्थानीय तहले गर्ने काम उस्तै उस्तै भएको कारणले गर्दाखेरि हिजो नै यति अधिकार सहितको स्थानीय तहहरू भइदिएको भए सम्भवतः प्रदेशमा यो संहिताका विषयहरू उठ्दैन थियो।
यी मागहरू आउँदैन थियो होला। हो,
तर यो यसको अर्थ के हो भने आज नै त्यो निष्कर्षमा हामी पुग्नु हुँदैन। अझ अब यसमा केही त्रुटिहरू छन् भने स्वाभाविक रूपमा प्रदेश सरकार सञ्चालनमा वा प्रदेश सरकारको स्थिरताको सन्दर्भमा केही कमजोरीहरू छन् भने पनि त्यसलाई सच्याएर अगाडि बढ्नु पर्दछ। फेरि के हुन्छ भन्नुहुन्छ भने
यो अलिकति अमूर्त जवाब भयो। सच्याउने सच्याउने सबै प्राय नेताहरूले त्यही भन्नुहुन्छ। खुलेर अब सङ्घीयता चाहिँ साँच्चै यो प्रदेश चाहिँ हामीलाई चाहिँदैन भन्न सक्ने आँट चाहिँ किन गर्न सकिँदैन?
होइन, यस्तो हो, अहिले यो भर्खरै हामी एक कुरा भन्दाखेरि हामी संविधानको पूर्ण कार्यान्वयनको चरणमै छौँ।
दुईटा त चुनाव भइसक्यो,
योभन्दा अगाडि अलिकति ट्रान्जिसनल फेज थियो, होइन, अलिकति सङ्क्रमणकालीन अवस्था थियो। व्यवस्थापकीय दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले होइन, व्यवस्थापनको दृष्टिकोणले अलिक सङ्क्रमणकालीन अवस्थामा थियौँ। त्यस ऐन थिएन, होइन, संरचना बन्यो, कानुन बनेको थिएन, नियम बनेको थिएन, नियमावली बनेको थिएन, त्यो कुराले पनि चाहिँ समस्याहरू थिए।
कानुन बन्दैछ।
तर अबको सन्दर्भमा छलफल गर्दा एउटा निष्कर्ष फेरि मा पुग्न अलिक हतारो हुन्छ कि श्रीकृष्णजी, किनभने कोही नजान्ने मान्छेले दाल पकाउनु पर्ने प्रेसर कुकरमा, होइन, मासु गाल्न, भात पकाउन प्रयोग गर्नुपर्ने प्रेसर कुकरमा ढिँडो ओढाएर दियो र चाहिँ प्रेसर कुकर जताततै कुच्चायो भन्दैमा त्यो प्रेसर कुकरको त दोष हुँदैन नि त। प्रेसर कुकर बनाउने मान्छे त दोषी हुँदैन नि।
अथवा हाम्रो क्षमता र दक्षतामा पुगेको छैन कि
त्यस्तो भान्से हो, भान्से ठिक भएनन् कि हो, त्यो त्यहाँ जुन प्रकारको नेतृत्व आवश्यक थियो र जुन दूरदर्शी खालको चाहिँ मान्छेहरूको त्यहाँ आवश्यकता थियो, उपयुक्त स्थान, उपयुक्त प्रतिनिधि वा व्यक्ति चयन भएन भने यो पनि एउटा पाटो हो भन्ने मलाई लाग्छ।
पुग्नु पर्थ्यो। ल, अब यहाँ संविधान सभाको सदस्य पनि हुनुभयो, यो संविधानमा भएका कुराहरूमा जिम्मा तपाईँ अथवा यसको एउटा तपाईँ हस्ताक्षरकर्ता पनि हो, होइन?
जरुर।
त्यस हिसाबले हेर्दाखेरि अघि पनि मैले भनिसकेँ, तपाईँ अहिले संसदीय राजनीतिदेखि बाहिर हुनुहुन्छ। यी तमाम हामीले बनाएको संविधानको अहिले जसरी हामीले व्यवहारमा चाहिँ उपयोग अथवा त्यसको चाहिँ कार्यान्वयन गरिरहेका छौँ, यो गर्दै जाँदाखेरि भइरहेका गतिविधिलाई चाहिँ तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? हामीले संविधान ठिकै बनाएछौँ अथवा यहाँ चाहिँ अलिकति सोच्नुपर्ने बेला पनि आएछ, त्यति बेलामा हामीले हतार गर्छौँ भन्ने त्यस्तो लाग्छ लाग्दैन? छोटोमा
पहिलो कुरा त संविधान जारी गर्नु नै त्यति बेला उपलब्धि थियो।
थियो
जुन तहमा जुन गहिराइमा छलफल हुनुपर्ने थियो त्यो त्यति बेला पनि अनेकन खालका शक्ति केन्द्रहरू खेलिरहेको परिस्थितिमा संविधान चाहिँ जसरी पनि जारी गर्ने, तर संविधान कुनै धर्मग्रन्थ होइन यो, होइन, कुनै वेद होइन, कुनै चाहिँ यो चाहिँ कुरान होइन, होइन, शिलालेख होइन।
शिलालेख होइन,
संविधान गतिशील छ। यो संविधान जनतालाई अधिकार दिने हिसाबले चाहिँ नि त्यो दिशामा उन्मुख छ।
अथवा समय सापेक्ष अनुसार
तर कतिपय विषयहरूको सन्दर्भमा छलफल गर्न सकिन्छ, बहस गर्न सकिन्छ। यो संविधानको विशेषता नै गतिशीलता हो। जनताको आदेशलाई यसले पालना गर्छ। जुन आवश्यक छ त्यो मुद्दा उठाएर 2/3 संसदमा ल्याएर त्यसले संविधान संशोधन गर्न सकिन्छ भन्ने कुरा यो त खुला संवैधानिक बाटो हो नि त। त्यस कारणले यसलाई संविधानलाई आवश्यक रूपमा परिमार्जन गर्ने, संशोधन गर्ने कुरामा वा चाहिँ सुधार गर्ने कुरामा यो संविधान खुला छ। त्यस कारणले अहिले अधिकारको हिसाबले भन्छु कि म अधिकारको हिसाबले संसारको कुनै संविधानभन्दा नेपालको संविधान कमजोर छैन जनतालाई अधिकार दिने हिसाबले। तर यसलाई कुन रूपमा हामीले प्रयोग गर्छौँ त्यो महत्त्वपूर्ण कुरा हो। शासकले
अब यो संविधान आइसके पछाडि पनि यहाँले अधिकारका कुरा उठाउनुभयो, अन्तिम अन्तिममा पनि छौँ, अलिकति छोटोमा जवाफ दिनुहोला। जस्तो विभिन्न जात जाति जो पहिचानका लागि लड्नेहरूको पनि आवाजहरू अझैसम्म पनि सम्बोधन नभएको भन्ने कुरा छ। जस्तो कोशीमै चाहिँ कोशीको प्रदेशको नाम कोशी नामाकरण गर्दाखेरि त्यहाँ एक किसिमको असन्तुष्टि चुलिरहेको बिचमा भर्खरै उपनिर्वाचन भयो होइन, उपनिर्वाचनको एउटा नतिजा पनि आइसकेको छ, त्यहाँ तपाईँहरूको उम्मेदवार विजय प्राप्त पनि भइसक्नु भएको छ। अब कोशी प्रदेश नामाकरण चाहिँ नेकपा एमालेका कारणले राखियो भन्ने जुन पहिचानवादीहरूको अलि बढी तपाईँहरूप्रति बढी लक्षित थियो नेकपा एमालेप्रति, त्यो उहाँहरूको आरोप अनि त्यहाँको मतादेशको जुन परिणाम, यसले के बुझाउँछ, के बुझ्नुभयो तपाईँले?
म कोशी प्रदेश सभामा सदस्य नभएको कारणले जुन प्रक्रियाबाट कोशी प्रदेश को नामाकरण भयो त्यो संवैधानिक बाटोबाटै भएको कुरा हामी सबैलाई जगजाहेर छ।
त्यो त
अब यो संवैधानिक बाटोबाट हैन, कानुन सम्मत विधिबाट नामाकरण भइसकेपछि यसका दुईवटा उपाय छन्। एउटा अहिलेकै कोशी प्रदेशको सभासदहरूलाई, सांसदहरूलाई वा चाहिँ अहिलेकै कोशी प्रदेश सभाले त्यसमा पुनर्विचार गरेर वैधानिक बाटोबाट सच्याउने। अर्को विधि भनेको जनताको बिचमा जाने, जनताले चाहिँ जे भन्छन् भोलिका दिनमा चाहिँ नि अर्को 84मा हुने प्रदेश सभाको निर्वाचनमा हामी कोशी प्रदेश मान्दैनौँ, राख्छौँ, त्यस कारणले हामीलाई 2/3 मत दिनुहोस्, हामी सच्याएर जान्छौँ भन्ने बाहेक विधि त छैन नि अरू। तर अहिलेको सन्दर्भमा के हो भने नेपाल बहुभाषी छ, बहुभौगोलिक छ, बहुजातीय छ, बहुसांस्कृतिक छ। सबै संवेदनशीलताहरूलाई हामीले मनन गर्नुपर्दछ। एक अर्कालाई निषेध गरेर जाने आज हाम्रो नेपाली समाजको त्यो संस्कार पनि होइन, त्यो चाहना पनि होइन, त्यो गर्ने कुरा पनि हुँदैन। त्यसो भएकोले हामी जुन समाजमा छौँ, बहुभाषिक छ, बहुजातीय छ, बहुसांस्कृतिक छ, सबैका भावनाहरूमा उच्च सम्मान गर्नुपर्दछ। उच्च सम्मान प्रकट गर्दै मेरो भनाइ के छ भने निश्चय नै चाहे किराँत समुदाय, चाहे लिम्बू समुदाय, चाहे राई समुदाय, चाहे सुनुवार समुदाय, चाहे छेत्री समुदाय, चाहे बाहुन समुदाय, सबै समुदायहरूको आफ्नो सांस्कृतिक पाटो र पक्षलाई उच्च सम्मान गर्नुपर्दछ। भाषा र भाषीहरूलाई उच्च सम्मान गर्नुपर्दछ। अधिकारको हिसाबले समान व्यवहार गर्नुपर्दछ र सुशासन आजको मूल प्रश्न भएको कारणले गर्दाखेरि हामीले विकासतर्फ अगाडि बढ्न सकियो, सुशासन दिन सकियो भने त्यो सबैलाई एउटा चाहिँ त्यो सरकारप्रति त्यो सभाप्रति मान्छेको आकर्षण बढ्दछ। यस पाटोमा, यस पक्षमा ध्यान दिनुपर्दछ। मैले भने अहिले निर्वाचन भर्खरै सम्पन्न भएको छ। म इलामवासी, बझाङवासी तमाम मतदाताहरूलाई एमालेको केन्द्रीय सदस्यको हैसियतले धन्यवाद दिन चाहन्छु। समृद्ध नेपाल, सुखी नेपालीको नेकपा एमालेको जुन राष्ट्रिय अठोट छ, यस दिशामा मुलुकलाई अगाडि बढाउने अठोट छ, त्यसमा साथ दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। अब निर्वाचनको बेला कतिपय आएका कुराहरू छन्, यसबाट सुहाङ नेमाङले जुन प्रस्तुति दिनुभयो, उम्मेदवारले एमालेको उम्मेदवारको तर्फबाट जुन प्रकारको उहाँले शैली अपनाउनु भयो, विपक्षको कुराहरूलाई उच्च सम्मान गर्ने, आफूले गाली नगर्ने, युवा हुनुहुन्थ्यो। यस कोणबाट इलामको निर्वाचनले चाहिँ धेरै प्रश्नहरूको जवाफ एकमुष्ट दिएको छ भन्ने मलाई लाग्दछ। चाहे त्यो पुराना राजनीतिक दलहरू सबै उस्तै हुन्, एमाले पनि उस्तै हो भन्ने भाष्य खडा गर्न खोजिएको थियो। त्यो होइन है, एमाले अलिक पृथक छ भन्ने कुरा देखियो। अब खास गरिकन एमालेलाई चाहिँ यो चाहिँ जनजाति विरोधी, खास गरी चाहिँ नि पहिचान विरोधी भन्ने कोणबाट चाहिँ नि प्रचारित गर्न खोजिएको थियो। एमाले सबैको पहिचानमा उच्च सम्मान प्रकट गर्दछ र त्यो अधिकारका लागि एमाले लड्छ है भन्ने कुरा प्रमाणित भएको छ। यसका अतिरिक्त अब एमाले हिजोका दिनदेखि नै चाहिँ आफ्नो विधानमा होइन प्रदेशमा 15%, पालिकामा 10%, यो वडामा त्यतिकै सङ्ख्यामा अब युवाहरूलाई लिडरसिपमा विकास गर्दै जानुपर्दछ भन्ने अर्थमा नेकपा एमाले आफ्नो कमिटीगत संरचनाहरूमा ध्यान दिएको थियो। त्यसलाई पनि प्रमाणित, त्यसलाई पनि चाहिँ नि स्वागत गरेको म देख्दछु। त्यस कारणले यो धेरै कुराको एकमुष्ट जवाफ इलामको निर्वाचनले दिएको छ। श्रीकृष्णजी,
हस्, यो महत्त्वपूर्ण समयका लागि जुन तपाईँले समय उपलब्ध गराउनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
जल्ला बल्ला विषयहरूमा साक्षात्कार हुने मौका दिनुभयो। तपाईँ र तपाईँको टेलिभिजनलाई पनि हार्दिक धन्यवाद। नमस्कार।
सरोकार संवादमा आज हामीले नेकपा एमालेको आन्तरिक राजनीति सँगसँगै अहिले देखिएका राजनीतिक अस्थिरताका सङ्केतहरू अनि देखिएका राजनीतिक समस्या लगायतमा केन्द्रित रहेर नेकपा एमालेका एकजना केन्द्रीय सदस्य युवा नेता यज्ञराज सुनुवारसँग संवाद गर्यौँ। हवस् त आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।